नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरलाई हामीले कम्प्युटर नेटवर्कको ओभरभ्यू र क्लासिफिकेसन अफ कम्प्युटर नेटवर्कको बारेमा हजुरलाई चाहिँ केही जानकारी दिन थियो। ल त नि अब हामी भिडियो सुरु गर्छौँ। अब कम्प्युटर नेटवर्क भनेको के भनेपछि इन्टरकनेक्टेड कम्प्युटरको एउटा इन्टरकनेक्टेड र कम्प्युटरको पेरिफेरल जुन डिभाइसेस हुन्छ, जस्तै प्रिन्टर हुन्छ, त्यसलाई नै हामी कम्प्युटर नेटवर्क भन्छ। अब कम्प्युटर नेटवर्क अब इन्टरकनेक्सन गर्नु खास हामीले के के सुविधा हुन्छ भनेपछि त्यसले हामीलाई इन्फर्मेसन सेयर गर्न पऱ्यो, रिसोर्स सेयर गर्न पऱ्यो, कुनै हार्डवेयरहरू सेयर गर्न पऱ्यो एक नेटवर्कमा भनेपछि यो इन्टरकनेक्टेड नेटवर्क डिजाइन गरिसकेपछि उसले हामीलाई हेल्प गर्छ। र यो कम्प्युटरसँग एक अर्कादेखि अर्कोसँग कनेक्ट कसरी हुन्छ भने कि त वायर हुन्छ कि त वायरलेसको मिडियमबाट हुन्छ। म तपाईँलाई अब यो नेट अब टोपोलोजी एउटा बनाएर देखाउँछु। जस्तै मेरो राउटर छ, यो मेरो राउटर छ। अब म एउटा स्विच लिन्छु, यहाँ एउटा स्विच छ होइन, यो स्विच भयो। अनि अब हाम्रो के हुन्छ, अब इन्ड युजर हुन्छ, हाम्रो डिभाइसहरू हुन्छ, ल्यापटप हुन्छ, अनि प्रिन्टर हुन्छ, अनि हाम्रो के हुन्छ वायरलेस ट्याबहरू, ट्याब्लेटहरू हुन्छ, स्मार्टफोनहरू हुन्छ होइन, यो हाम्रो यो वायरलेस हुन्छ। अब अनि हाम्रो के हुन्छ भनेपछि यहाँ देखाएको छ भनेपछि अब हेर्न सक्नुहुन्छ वायरलेस डिभाइस देखाएको छ। अब वायरलेस डिभाइस मैले एउटा यो लिन्छु, WR3300N wireless router लिएँ। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ वायरलेस मिडियमबाट कनेक्ट भइसकेको छ। वायरलेस मैले के गर्छु भनेपछि यता वायरबाट कनेक्ट गर्न खोज्छु। अब यहाँबाट मैले वायरबाट कनेक्ट गरिरहेको छु। हेर्नु, अब म तपाईँलाई कम्प्युटर नेटवर्क भनेको के हो होइन, what is computer network define कसरी गर्ने त्यसको बारेमा म तपाईँलाई थ्योरी मात्र नभएर म तपाईँलाई प्र्याक्टिकल गरेर देखाइरहेको छु। अब हजुरले यता हेर्न सक्नुहुन्छ। अब कम्प्युटर नेटवर्क भनेको के भनेपछि नेटवर्क कम्प्युटर नेटवर्क भनेको अब एउटा नेटवर्क हो कि जस्तो कम्प्युटर पेरिफेरल डिभाइस हुन्छ, कम्प्युटर हुनुभयो, धेरै कम्प्युटर हुनु पायो, ल्यापटप हुन पायो, प्रिन्टर हुनु पायो होइन। अनि अब हाम्रो त्यो के भन्छ, अब त्यो एकाअर्कासँग कनेक्टेड हुन्छ होइन। स्विच हुन पायो, राउटर छ, अरू वायरलेस राउटर छ होइन यहाँ, अनि वायरलेस डिभाइसहरू छ, यिनीहरू के हुन्छ कनेक्टेड हुन पायो। कुन कुन मिडियमबाट कनेक्टेड हुन पायो अथवा वायर्ड भनेको यो वायर्डहरू देखाइरहेको छ, वायरलेस भनेको डट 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 देखाएको छ नि, यो भनेको वायरलेस हो है। जस्तै हाम्रो स्मार्टफोनहरू छ, मोबाइलहरू छ होइन, ट्याब्लेटहरू हुन्छ हाम्रो, र राउटरबाट वायरलेसली कनेक्ट भएको छ, यो हेर्न सक्नुहुन्छ। अब हाम्रो के नेटवर्क अब कसरी हुन्छ चाहिँ एउटा कि त वायरले कनेक्ट हुन्छ कि त वायरलेस कनेक्ट हुनुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ नेटवर्कमा। अब यो हाम्रो के हो, यो भनेको हाम्रो टोटल कम्प्युटर नेटवर्क भन्छ यसलाई। यो भनेको टोटल नेटवर्क हो क्या। यो नेटवर्कमा के हुन्छ भनेपछि अब कुनै पनि रिसोर्स गर्नु पऱ्यो भने फिजिकल्ली एउटा ठाउँमा गएर त्यही ठाउँमा गएर रिसोर्स गर्नु पर्दैन कि। अनि पिसी वानले बसेर कम्प्युटरमा बसेर युजर पिसी वानको युजरले कम्प्युटरमा बसेर पिसी वानबाट पिसी जिरोलाई डाटा पठाउन सक्छ, अथवा पिसी वानले आफ्नो प्रिन्ट केही प्रिन्ट गर्नु छ भने प्रिन्टरबाट प्रिन्ट गर्न सक्छ ठाउँमा बसी बसी क्या, त्यो फिजिकली जानु परेन क्या, बुझ्नुभयो। कम्प्युटर नेटवर्कको चाहिँ फाइदा चाहिँ हाम्रो यो छ है। अनि कम्प्युटर नेटवर्क भइसक्यो यो। अनि अब हामी अर्को स्लाइडमा जान्छौँ। अब हाम्रो के छ भने क्लासिफिकेसन अफ कम्प्युटर नेटवर्क भन्ने छ। हामीले नेटवर्कलाई कसरी हामी क्लासिफिकेसन गर्छौँ भनेपछि हाम्रो जियोग्राफिकल स्पानको आधारमा क्लासिफिकेसन गर्छौँ र इन्टरकनेक्टिभिटीको आधारमा र एडमिनिस्ट्रेसन र आर्किटेक्चरको आधारमा हामीले यसलाई क्लासिफाई गर्छौँ। अब हाम्रो के छ भनेपछि अब जियोग्राफिकल स्पानमा के पर्छ भनेपछि it may seems across your table एवं Bluetooth enable devices ranging not more than a few meter भन्छ। हाम्रो ब्लुटुथहरू डिभाइसहरू हुन्छ, जस्तै हाम्रो ल्यापटपमा ब्लुटुथ कनेक्ट खोल्नुहुन्छ होइन, कुनै पनि अब स्पिकर भयो, कुनै एउटा हुन्छ नि किबोर्ड भयो अथवा माउसहरू ब्लुटुथबाट कनेक्ट गर्नुहुन्छ, पर्टिकुलर सर्टेन 10 मिटर रेन्जसम्म हुन्छ, यसो डिस्टेन्स एकदम कमै हुन्छ क्या। It may span across a whole building including intermediate devices to connected at the floor भनेपछि अब हाम्रो अब यो कनेक्टेड डिभाइसहरू भइसकेपछि हाम्रो एउटा होल फ्लोरमा यसलाई पुगाउन सकिन्छ होइन। अनि it may अब हाम्रो जियोग्राफिकल भनेपछि हाम्रो कसरी हुन्छ, एउटा रेन्जमा हुन्छ। ब्लुटुथको रेन्ज कति हुन्छ, 10 मिटरसम्म हुन्छ, त्यो अब नजिकैसम्म हुनु पायो, एउटा हजुर टेबलसम्म मात्र हुन पायो, अनि कि त एउटा बिल्डिङमा हुन पायो। जियोग्राफिकल भने चाहिँ हजुरको बिल्डिङमा एउटा नेटवर्क डिजाइन गर्नुहुन्छ, नेटवर्कको आर्किटेक्चर डिजाइन गर्नुहुन्छ, नेटवर्कको बिल्डिङमा हुनु पायो एउटा, र कि त होल सिटीमा हुन पायो होइन। सिटी बुटोल सिटीमा जस्तै बुटोल एउटा सिटी छ, बुटोलभरि एउटा नेटवर्क डिजाइन गर्नुभयो, त्यो एउटा नेटवर्क भयो। जस्तै मल्टिपल सिटी भने बुटोलदेखि भैरहवादेखि होइन चितवन, यस्तै हाम्रो बुटोल भैरहवा चितवन छ, त्यहाँको एउटा नेटवर्क हुनु पायो होइन, कम्युनिकेसन गर्न पायो, इन्ट्रेक्सन गर्न पायो एकअर्कादेखि। अब हाम्रो के भन्छ, अब हाम्रो होल वर्ल्ड भने चाहिँ अब कभरेज हाम्रो हुन्छ, जस्तै हाम्रो ठुल्ठुलो आइएसपीहरू छ, नेपालमा हाम्रो के छ, भायानेट छ, वर्ल्डलिङ्क छ, क्लासिटेकहरू छन् होइन। उनीहरूले हाम्रो के छ, वर्ल्ड वाइड कभरेजबाट लिइरहेछन्। अब वर्ल्ड वाइड कभरेज भनेपछि अब के हुन्छ भनेपछि उनीहरूले अब नेट कहाँबाट सर्टेन एउटा पार्टिकुलरबाट अब आफ्नो अनरबाट सिनियरबाट लिएको हुन्छ क्या नेट। अब जसको भेन्यू अब उनीहरूले पनि किनेको हुन्छ कुनै ठाउँबाट। हाम्रो यस्तो हुन्छ नि, अब हाम्रो नेटवर्क हुन्छ नि, अब नेटवर्क जस्तै वर्ल्डलिङ्क, क्लासिटेक, भाइनेट यस्तै गर्दै गरे हाम्रो वर्ल्ड वाइड हाम्रो नेपालभरि हाम्रो आइएसपीले इन्टरनेट एउटा नेटवर्क बनाएको छ कनेक्ट गर्नलाई एकअर्कासँग है। अनि जुन क्लासिटेकको युजरले वर्ल्डलिङ्कसँग कम्युनिकेसन गर्न पायो, वर्ल्डलिङ्कको युजरले क्लासिटेकसँग गर्न पायो, भाइनेटको युजरले वर्ल्डलिङ्कसँग कम्युनिकेसन गर्न पायो, भाइनेटको वर्ल्डलिङ्कले भाइनेटसँग युजरसँग कम्युनिकेसन गर्न पायो। एउटा नेटवर्क डिजाइन गरेको, नेटवर्क बनाएको छ हाम्रो, वर्ल्ड वाइड पनि हुन पायो। अब इन्डियामा भएको पनि आइएसपी कम्पनीसँग मजाले कन्ट्याक्ट गर्न पाए नेपालका कुनै पनि आइएसपी कम्पनी, कुनै पनि नेटवर्कको इन्ड युजरले। अब यसरी हुनसक्यो जियोग्राफिकली स्पान हामीले यसरी हामीले नेटवर्क कम्प्युटर नेटवर्कलाई बाँडिन्छ होइन। अनि हाम्रो अब के छ, नेटवर्क इन्टरकनेक्टिभिटीको अब आधारमा हामीले कसरी बाँडिन्छ भनेपछि हाम्रो यो अब हाम्रो के छ भनेपछि अब connectivity by either logical or physical or both भनिरहेको छ। लजिकली कनेक्ट गर्न सकिन्छ अथवा फिजिकली कनेक्ट गर्न सकिन्छ। अब के त हामीले लजिकल फिजिकल दुईवटा टोपोलोजी बनाएर कनेक्ट गर्न सकिन्छ। अब हाम्रो यहाँ कनेक्ट कति कसरी कति प्रकारको टोपोलोजी छ भनेपछि मेस टोपोलोजी छ, बस टोपोलोजी छ, रिङ टोपोलोजी छ अनि स्टार टोपोलोजी छ। यसलाई म आउने भिडियोमा अलिक ब्रिफली तपाईँलाई एक्सप्लेन गर्छु। जस्तै अब बस टोपोलोजीमा के हुन्छ भनेपछि अब हाम्रो दुईवटा टर्मिनल हुन्छ, दुईवटा टर्मिनल एउटा तार दौडाएको हुन्छ, तर त्यही तारबाट हुन्छ, त्यही ब्याकबोनबाट हाम्रो इन्डिभिजुअललाई सप्लाई गरिदिन्छ होइन। बस टोपोलोजीमा हुन्छ। अब रिङ टोपोलोजीमा के हुन्छ भने जस्तो हेर्दै हुनुहुन्छ, जसले सर्कल छ यहाँ, प्रत्येक एउटा नोडमा एउटा युजरहरू बसेको छ, यो नोड एकअर्कासँग कनेक्टेड छ। अब स्टार टोपोलोजीमा के हुन्छ भने एउटा बिचमा अब स्विच राखेको हुन्छ, स्विचबाट सबैले एकअर्कासँग कनेक्टेड गराएको हुन्छ यहाँ स्टार टोपोलोजीमा। अब मेस टोपोलोजीमा के हुन्छ भनेपछि मेस टोपोलोजीमा प्रत्येक युजरले प्रत्येक युजरलाई कनेक्ट गरेको हुन्छ। अब यहाँ हेर्नु है, प्रत्येक युजरले एकअर्कालाई कनेक्ट गरिरहेको छ, डाइरेक्टली अथवा इन्डाइरेक्टली कनेक्ट गरिरहेको छ यहाँ। यो भनेको मेस टोपोलोजी हो। म यसलाई अलिक ब्रिफली डिफाइन अर्को अब आउने भिडियोहरूमा गर्छु। म तपाईँलाई अलिक सर्फेसली मात्र भन्न मात्र खोजेको होइन, कति प्रकार क्लासिफिकेसन हुन्छ, कति प्रकारको क्लासिफिकेसन हुन्छ भनेर खोजिरहेको। अब एडमिनिस्ट्रेटरमा के हुन्छ भने from an administrator point of view a network can be a private network which belong to a single autonomous system and can be accessed outside its physical or logical domain. अब यसमा भनेको छ भने चाहिँ एउटा पब्लिक नेटवर्क हुनसक्छ, एउटा प्राइभेट नेटवर्क हुनसक्छ। प्राइभेट नेटवर्क भनेको एउटा अर्गनाइजेसनभित्र हुनु पायो होइन, अरू सिङ्गल एउटा हुन्छ नि, त्यसमा एउटा सिङ्गल एउटा युजर हुन्छ, सिङ्गल एडमिनिस्ट्रेटरले उसले कन्ट्रोल गरिरहेको हुन्छ होइन, प्राइभेट हुन्छ, जुन कि अब ग्लोबली हाम्रो नेटमा हाम्रो अब एसेस गर्न मिल्दैन। तर हाम्रो पब्लिकमा के हुन्छ भने पब्लिकले हाम्रो वर्ल्ड वाइड एभाइलेबल हुन्छ होइन, सबैले एसेस गर्न मिल्छ। अब हाम्रो के छ, a network can be public which is access by all, अनि सबैले एसेस गर्नु पाउँछन् पब्लिक भनेपछि। अब एडमिनिस्ट्रेटरमा के हुनुभयो, एउटा प्राइभेट नेटवर्क हुनुभयो र पब्लिक नेटवर्क हुनुभयो, तपाईँ यति मात्रै बुझ्नु होला अहिले। अब नेटवर्क आर्किटेक्चरमा हाम्रो के हुनसक्छ भनेपछि अब क्लाइन्ट सर्भर आर्किटेक्चर हुनसक्छ, पियर टु पियर आर्किटेक्चर हुनसक्छ, अथवा हाइब्रिड क्लाइन्ट सर्भर र पियर पियर टूको दुइटै कम्बिनेसन हुन पायो क्या नेटवर्क आर्किटेक्चरमा के। अब हाम्रो के छ भनेपछि सर्भरमा, अब सर्भर आर्किटेक्चरमा अब हाम्रो के छ, क्लाइन्ट सर्भर आर्किटेक्चरमा के हुन्छ भनेपछि there can be one or more system acting as a server, other being client requests the server to serve the request, server take and process the request on the behalf of the client. अब यसमा खास के भन्ने कुरा चाहिँ क्लाइन्टले हाम्रो कुनै पनि अब रिक्वेस्ट पठाउँछ होइन, कुनै पनि मलाई एउटा केही डाटा चाहियो, कोही इन्फर्मेसन चाहियो भने उसले सर्भरलाई रिक्वेस्ट पठाउँछ। अनि सर्भरले यदि तपाईँसँग डाटा र इन्फर्मेसन छ रेस्पेक्टिभली होइन, अनि सर्भरले रिस्पोन्स गर्छ है, तपाईँले माग्नुभएको, तपाईँले खोज्नुभएको डाटा मसँग छ, यो लिनु भनेर दिन्छ क्लाइन्टहरूलाई के। क्लाइन्ट सर्भरमा यस्तो हुन्छ क्या। तर हाम्रो यो पियर टु पियरमा के हुन्छ भनेपछि अब two system can be connected point to point or back to back fashion, they both reside at same level and call peers. भनेपछि हाम्रो यो पोइन्ट टु पोइन्टमा के हुन्छ भनेपछि सबै हाम्रो इक्वल पावर हुन्छ यसमा होइन। हाम्रो के हुन्छ, कुनै पनि युज अब कम्प्युटर ए कम्प्युटर बी हुन्छ, पोइन्ट टु पोइन्ट हुन्छ नि, एका डाइरेक्टली कनेक्टेड भइरहेको हुन्छ क्या। अब यसमा हाम्रो के हुन जान्छ भनेपछि अब जुन कम्प्युटरले केही डाटा रिसोर्सहरू सेन्ड गर्न छ भने त्यो एक्टिङ एज अ सर्भर, त्यो सर्टेन टाइमलाई उसले सर्भरको तरिकाले काम गर्छ क्या। अनि जसले त्यो जुन युजरले त्यो डाटा कम्प्युटर अर्को कम्प्युटरबाट, जस्तै दुईवटा कम्प्युटर ए कम्प्युटर बी छ, जस्तै कम्प्युटर एले डाटा सेन्ड गरिरहेको छ भने कम्प्युटर बीलाई, कम्प्युटर बी चाहिँ क्लाइन्टको तरिकाले युज गर्छ र कम्प्युटर एले के गर्छ, म एक्टिङ एज अ सर्भर, सर्भरको तरिकाले युज लिइरहेको हुन्छ अझ सर्टेन ड्युरेसनसम्म, जबसम्म उसले डाटा सेन्ड गर्न पर्ने हुन्छ है। अब यस्तो भन्छ। अब हाम्रो के हुन्छ नि, अब हाम्रो अब यो क्लाइन्ट सर्भर र पोइन्ट टु पोइन्ट दुइटै मिलेर बनिरहेको हुन्छ। हेर्नु यहाँ के भनिरहेको छ नि, there can be a hybrid network which involves network architecture of both the above type भनिरहेको छ। हाम्रो क्लाइन्ट सर्भर र पियर टु पियर आर्किटेक्चर दुवै मिलेर बनिरहेको हुन्छ, त्यसलाई भन्छन् हाम्रो हाइब्रिड नेटवर्क भन्छन्। ल त साथीहरू, आज हाम्रो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। मैले तपाईँलाई कम्प्युटर नेटवर्कको ओभरभ्यू र क्लासिफिकेसन अफ कम्प्युटर नेटवर्कको बारेमा हजुरलाई जानकारी दिइसकेको छु। ल त म हजुरलाई अर्को भिडियोमा भेट्नेछु। हस् त, नमस्ते।